अध्यापन अनुमति पत्रको तयारी गरेर बस्नुभएका सम्पूर्ण शिक्षक मित्रहरूको लागि आइक्यू क्लास लिएर आउने क्रममा र आज हामी 1.3 अर्थात् शाब्दिक वर्गीकरण, जसलाई हामी अङ्ग्रेजीमा भर्बल क्लासिफिकेसन पनि भन्ने गर्दछौँ, उक्त क्लासको बारेमा छलफल गर्नेछौँ। र यदि यहाँहरूलाई आजको क्लास प्रभावकारी लाग्यो भने भिडियोलाई लाइक गरी च्यानल सब्सक्राइब गरी हामीसँग जोडिनुहोला र कुनै ठाउँमा कन्फ्युजन भयो भने हामीलाई अवश्य पनि कमेन्ट गरेर जानकारी गराउनुहोला भन्दै सुरु गरौँ आजको महत्त्वपूर्ण आइक्यू क्लास। शाब्दिक वर्गीकरण, जसलाई हामी अङ्ग्रेजीमा भर्बल क्लासिफिकेसन भन्छौँ, यसको प्रश्नहरू समाधान गर्नुभन्दा पहिला हामीहरूले केही बेसिक कुराहरू जान्नेछौँ। सर्वप्रथम त हामीले शाब्दिक वर्गीकरण भनेको के हो, यसबाट कस्ता प्रश्नहरू हामीलाई आउँछ भन्ने कुराहरू बुझ्न जरुरी रहन्छ। र यसबाट आउने एउटै प्रश्न हो है साथीहरू, यसबाट हामीलाई आउने भनेको एउटै प्रकृतिको प्रश्न हो जो चाहिँ फरक छुट्याउने है, फरक छुट्याउने प्रश्नहरू हामीलाई शाब्दिक वर्गीकरणबाट आउँछ। र ती फरक छुट्याउने हामीलाई तीनवटा टपिकहरूबाट फरक छुट्याउनको लागि हामीलाई प्रश्नहरू बनाइन्छ। पहिलोमा चाहिँ अक्षर, शब्द, समूह तथा अल्फाबेटहरूबाट नमिल्ने अथवा अड छुट्याउने। दोस्रोमा चाहिँ हामीहरूलाई चित्र अथवा फिगरहरूबाट नमिल्ने छुट्याउने र तेस्रो चाहिँ हामीहरूलाई अङ्कहरूबाट नमिल्दो छान्ने भनेर यी तीनवटा पोइन्टमा रहेर चाहिँ हामीले शाब्दिक वर्गीकरणको जुन आइक्यू क्लास छ त्यसलाई हामीले अध्ययन गर्छौँ। र आजको क्लासमा चाहिँ हामीहरूले यो तीनवटा मध्ये चाहिँ पहिलो अक्षर, शब्द समूह तथा अल्फाबेटहरूबाट नमिल्ने वर्डहरू कसरी छुट्याउने भन्ने बारेमा आजको क्लासमा हामी चर्चा गर्नेछौँ। र बाँकीको चित्र तथा फिगरहरूबाट जुन बाँकीको यो दुईवटा छ, चित्र र फिगरहरूबाट त्यस्तै अङ्कहरूबाट नमिल्ने छान्ने चाहिँ हामीहरूले सेकेन्ड क्लास, अर्को क्लासमा त्यसको बारेमा छलफल गर्नेछौँ। अब हामीले आजको क्लासमा जुन अल्फाबेट, अक्षर, शब्द समूहबाट जुन फरक कसरी छुट्याउने भन्ने कुराको छलफल गर्नुभन्दा पहिला हामीले शाब्दिक वर्गीकरणमा के के कुरामा ध्यान दिने त है, प्रश्नहरू जुन आउँछ हामीलाई प्रकृतिको, ती प्रश्नहरूमा हामीलाई के को आधारमा प्रश्नहरू सोध्छन् र हामीले तिनीहरूको फरक छुट्याउन सक्छौँ भन्ने कुरामा जानकारी लिउँ। सर्वप्रथम त हामीलाई प्लेस भ्यालु ग्याप हेर्ने होइन, कुनै पनि यदि अल्फाबेट अनुसार हामीलाई फरक छुट्याउन दिएको छ भने तिनीहरूको प्लेस भ्यालु अनुसारको ग्याप हेर्ने। जस्तै A B C D E F दिएको छ भने तिनीहरूको बिचमा कस्तो प्लेस भ्यालु रहेको छ, तिनीहरूको कसरी प्लेस भ्यालु राखिएको छ, जस्तै एक स्टेपको फरकमा राखिएको छ या दुई स्टेपको फरकमा राखिएको छ या दुई दुई स्टेप फरक गराउँदै गइएको छ या दुई दुई स्टेप प्लस गर्दै गइएको छ या माइनस गर्दै गएको छ, ती कुराहरूको बारेमा हामीहरूले जानकारी लिने। त्यस्तै सेकेन्डमा रहेको छ हाम्रो यो भोवेल एन्ड कन्सोनेन्ट। हामीलाई जुन अप्सनमा दिएको हुन्छ तिनीहरूमा जुन अल्फाबेटमा कसमा भोवेल छ कुनमा भोवेल छैन भन्ने बारेमा पनि हामीलाई दिन्छ। जस्तै चारवटा अप्सन दिएर चारवटा अप्सनमध्ये तीनवटा अप्सन हामीलाई कन्सोनेन्ट दिएर एउटा अप्सन भोवेल दिन सक्छ र हामीलाई अड छुट्याउनु पर्ने हुन्छ। त्यस्तै तीनवटा हामीलाई भोवेल अल्फाबेट दिएर एउटा चाहिँ कन्सोनेन्ट अल्फाबेट पनि हामीलाई दिन सक्छ। त्यस्तै अर्को चाहिँ हामीलाई जुन यो छ रहेको छ प्लेस भ्यालु अफ अल्फाबेट र अक्षरको स्थान। जस्तै प्लेस भ्यालु अफ अल्फाबेट भनेको के भन्दा जस्तै ए को स्थान के हो त 1 हो हैन, ए को स्थान 1 हो, बी को स्थान के हो 2 हो। यसलाई हामी प्लेस भ्यालु अफ अल्फाबेट भन्छौँ। यसरी पनि हामीलाई के गर्न सक्छ, प्रश्न सोध्न सक्छ। जस्तै ए दियो, बी दियो, सी दियो, लास्टमा एफ दियो, अब नमिल्ने छान्नुहोस् भन्यो हैन। नमिल्ने छान्नुहोस् भन्दाखेरि चाहिँ अब के भयो भन्दा ए एक पहिलोमा ए पहिलोमा आएको छ, बी आएको छ, सी आएको छ, सिरियल वाइज जसको प्लेस भ्यालु अल्फाबेटको प्लेस भ्यालु बाइज आएको छ, तर एफ चाहिँ केही अङ्क छोडेर आयो भने अब हामीले नमिल्ने गराउँदा चाहिँ यो एफलाई चाहिँ हामीले के गर्नुपर्छ भन्दा नमिल्ने अप्सन भनेर टिक लाउनु पर्ने हुन्छ। त्यस्तै अर्को रहेको छ अब शब्दको अर्थ थाहा पाउने हैन, शब्दहरूको अर्थ थाहा पाउने। जस्तै चारवटा शब्द हामीलाई दिएर दिएका मध्ये नमिल्ने कुन हो भनेर पनि छुट्याउन सक्छ। तिनीहरूको शब्दको अर्थ वाइज राखेको हुन्छ, कुन शब्दले कस्तो अर्थ दिन्छ भन्ने कुरा राख्दछ। जस्तै चारवटा अप्सन हामीलाई दिन्छ, चारवटामा जुन तीनवटा शब्द दिएको हुन्छ ती तीनवटा शब्दहरू कहीँ न कहीँ के हुन्छ भन्दा एक अर्काको बिचमा अन्तर सम्बन्धित हुन्छ भने एउटा शब्द चाहिँ केही फरक प्रकृतिको हुन्छ। त्यसकारण हामीले ती फरक प्रकृतिहरूको अर्थ पहिचान गर्नको लागि चाहिँ सबभन्दा पहिला हामीले चाहिँ यो शब्दको अर्थ त थाहा पाउनु पर्यो, अनि मात्र हामीहरूले तिनीहरूको अर्डर जुन रहेको छ त्यो चाहिँ हामी पत्ता लगाउन सक्छौँ। त्यस्तै अक्षरहरूको क्रम थाहा पाउने, जस्तै हुन्छ कुनै पनि अक्षरहरू सिरियल वाइज आउने, जस्तै आइतबार, सोमबार, बिहिबार, शुक्रबार, यी यस्ता बारहरूमा पनि अक्षर वाइज राखेको हुनसक्छ। यसरी पनि हामीले यिनीहरूको क्रम थाहा पायौँ भने क्रम वाइज तिनवटा राख्न सक्छ र एउटालाई चाहिँ केही बढी स्पेस दिएर पनि राख्यो भने चाहिँ हामीले त्यो नमिल्ने हुनसक्छ। त्यस्तै समूह जनाउने शब्द थाहा पाउने, कुन समूहको लाई जनाउन कुन वर्ड युज गरिन्छ त भन्ने, जस्तै दाउराको खलियो हैन, धानको रास, यी यस्ता शब्दहरू हुन्छन् नि, यी यस्ता शब्द जनाउने पनि हामीले चिन्नुपर्छ। जस्तै हामीलाई कसरी दिन सक्छ भन्दा गलत छुट्याउनुहोस् भनेर दाउरा is to Ras sorry खलियो, धान is to त्यस्तै धान is to के थुप्रो भन्देला। तर धानको समूह जनाउने त थुप्रो होइन नि त, धानको समूह जनाउने अथवा भनेको त रास हो। त्यस कारणले चाहिँ यी यस्ता शब्दहरू पनि हामीलाई सोध्ने गर्दछ। र यति आजको क्लासमा हामीले यतिभित्र रहेर छलफल गर्नेछौँ है। आज चाहिँ हामीले अल्फाबेट, अक्षर र शब्द समूहको बारेमा मात्रै छलफल गर्नेछौँ। सोही अनुसार हामीले तिनीहरूमध्ये प्लेस भ्यालु, ग्याप थाहा पाउनु पर्यो, भोवेल कन्सोनेन्टको बारेमा हामीले विचार गर्नु पर्यो, प्लेस भ्यालु अफ अल्फाबेट अथवा अक्षरको स्थानको बारेमा हामीले थाहा पाउनु पर्यो, शब्दको हामीले अर्थ थाहा पाउनु पर्यो, अक्षरहरूको क्रम थाहा पाउनु पर्यो र शब्द जनाउने सरी समूह जनाउने शब्दहरू थाहा पायौँ भने हामीलाई अल्फाबेट, अक्षर, शब्द र समूह अन्तर्गत सोधिने जुन शाब्दिक वर्गीकरण छ त्यहाँबाट हामीले जस्तो प्रश्न आए पनि त्यसलाई सजिलैसँग समाधान गर्न सक्छौँ। यति सामान्य जानकारी हजुरहरूले पाइसकेपछि अब हामी प्रश्न वाइज जान्छौँ, कस्ता प्रश्न हामीलाई सोध्छन् र ती प्रश्नहरूलाई कसरी हामीले समाधान गर्ने, उत्तर कसरी पत्ता लगाउने भन्ने बारेमा छलफल गरौँ। पहिलो प्रश्न रहेको छ, समूहमा नमिल्ने पत्ता लगाउनुहोस् भनिएको छ। महसुस, खुसी, चिन्ता, रिस, यो चारवटा अप्सनमा चाहिँ एउटा अप्सन नमिल्दो रहेको छ। यो चारवटा अप्सनमा एउटा अप्सन चाहिँ नमिल्दो रहेको छ र त्यो नमिल्दो अप्सन कुन हो हामीले छान्नुपर्ने हुन्छ। नमिल्दो पनि यहाँ जुन रहेको छ त्यसको अर्थ अनुसार हामीलाई नमिल्दो जुन नमिल्दो शब्द राखेको छ। यो चारवटा शब्दमा हामीलाई एउटा शब्द पक्कै पनि नमिल्दो रहेको छ। हामीले त्यो नमिल्दो अक्षर अब कसरी छान्ने भन्ने कुरामा जाउँ। सर्वप्रथम एउटा यहाँ महसुस दिएको छ, त्यस पछाडि खुसी दिएको छ, चिन्ता दिएको छ, रिस दिएको छ। पक्कै पनि तपाईँहरूले आफ्नो कपी कलम लिएर यो प्रश्न मिलाउने कोसिस गर्नुहोला। अब हामीले यसमा यो प्रश्न छलफल गर्दा कुनै तीनवटा समूह जुन शब्द रहेको छ ती तीनवटा समूहको हामीले लगभग लगभग उस्तै अर्थ आउने तीनवटा शब्द यहाँबाट छान्नु पर्यो हैन। उस्तै उस्तै अर्थ लागोस्। जस्तै खुसी एउटा छ, हामीलाई खुसी दिएको छ, चिन्ता दिएको छ, लगभग यो पनि उस्ता उस्तै हो, रिस दिएको छ, यो पनि लगभग उस्ता उस्तै हो हैन। यो उस्ता उस्तै कस्तै शब्द भयो भन्नुहुन्छ भने खुसी, चिन्ता र रिस यो एउटा हाम्रो शरीरले, हाम्रो दिमागले, हाम्रो मनले यो एउटा यो महसुस गर्ने चिज हो हैन। यो खुसी पनि हामीले महसुस गर्न सक्छौँ, चिन्ता पनि हामीले महसुस गर्न सक्छौँ र रिस पनि हामीले के गर्न सक्छौँ, महसुस गर्न सक्छौँ। त्यसकारण यो तीनवटैको समग्र रूप के हो त भन्दा महसुस हो। हामीले यो तीनवटालाई नै महसुस गर्न सक्छौँ। सोही अनुसार चाहिँ यहाँ हामीले नमिल्दो शब्द चाहिँ कुन छ भन्दा अप्सन एलाई चाहिँ हामी नमिल्दो शब्द छान्छौँ, किनकि बाँकी दिएको यो तीनवटा नै के हुन् त भन्दा यो महसुसको फरक फरक पाटो हो। यो तीनवटालाई नै हामी महसुस गर्न सक्छौँ। त्यस कारणले चाहिँ यो तीनवटा लगभग लगभग उस्तै अर्थ आए र ती उस्तैको एउटा समग्र रूप चाहिँ हाम्रो महसुस भएको कारणले चाहिँ नमिल्दो अप्सन चाहिँ अप्सन ए रहेको छ। त्यस्तै दोस्रो प्रश्नमा जाउँ हामी। समूहमा नमिल्ने पत्ता लगाउनुहोस् भनिएको छ। अगस्त, डिसेम्बर, जुलाई, जुन। अब हामीहरूलाई अङ्ग्रेजी महिनाहरू दिएर यसमध्ये कुनै एउटा अप्सन चाहिँ अरूभन्दा फरक रहेको छ, त्यसलाई हामीले छुट्याउनु पर्ने हुन्छ। र यसलाई कसरी गर्ने हजुरहरूले भन्दा आफ्नो कपीमा पक्कै पनि मैले गर्नुभन्दा पहिला गर्ने कोसिस गर्नुहोला। र यसलाई कसरी गर्ने भन्ने हुन्छ भने सबभन्दा पहिला तपाईँहरूले यहाँ सानो लोजिक लाउनु, सिम्पल लोजिक, कि जति पनि बारहरू अथवा बार सरी महिनाहरू आयो भने चाहिँ त्यसको सबभन्दा पहिला त्यसमा दिन कति हुन्छन् त्यो काउन्ट गर्नुहोला। र अङ्ग्रेजी महिनामा दिन काउन्ट गर्नलाई चाहिँ एकदमै सजिलो छ। हजुरहरूले त्यसको लागि चाहिँ हातको औँला जुन छ, हात रहेको छ, त्यसलाई मुठी पार्नुहोस्। जसरी मुठी पार्नुहुन्छ, मुठी पारिसकेपछि तपाईँहरूको यस्तो आकृति हुन्छ, यस्तो आकृति हुन्छ, हातमा यस्तो आकृति हुन्छ। यस्तो आकृति भइसकेपछि एउटा चाहिँ तपाईँहरूको यो टप हुन्छ हैन, अर्को चाहिँ यहाँ हेर्नुहोस् त, यहाँभित्रको यो चाहिँ के हुन्छ, डाउन हुन्छ। र यसरी टप र डाउन भइसकेपछि हजुरले काउन्ट गर्नुपर्ने हुन्छ सुरुदेखि। यो टपलाई पहिलो महिना मान्नुहोस्, त्यसपछि डाउनलाई दोस्रो, अर्को टप तेस्रो, अर्कोलाई चौथो, यसरी महिना गन्दै जानुभयो भने जुन टपमा आउने महिनाहरू हुन्छन् ती महिनाहरू चाहिँ 31 हुन्छन्। यो टपमा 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 यो टपमा आउने महिनाहरू चाहिँ 31 हुन्छन् भने बाँकी यो डाउनमा, यो डाउन, यो डाउन जुन छ यो डाउनमा आउने महिनाहरू चाहिँ 30 हुन्छन्, जसमा चाहिँ अब फेब्रुअरी महिना चाहिँ तपाईँहरूको थाहा नै छ एउटा 28 हुन्छ र प्रत्येक 4-4 वर्षमा 29 हुन्छ भन्ने कुरा थाहा पक्कै पनि पाउनुभएको छ। र यसरी मुठी पारेर गर्नुभयो भने तपाईँहरूलाई जुन महिना गन्न सजिलो हुन्छ। अब हामी जाउँ, यसरी मुठी पारेर गनिसकेपछि अब अगस्त महिना हुन्छ 31, डिसेम्बर पनि 31, जुलाई पनि कति हुन्छ 31 हुन्छ भने जुन महिना चाहिँ 30 दिनको हुन्छ। अब हजुरहरूले सजिलै यहाँ पत्ता लगाउन सक्नुभयो, किनकि अरू बाँकी तीनवटैमा हामीलाई 31 दिन रहेको छ भने जुन जुन महिनामा चाहिँ कति रहेको छ 30 दिन मात्रै रहेको छ। सोही अनुसार नमिल्ने अप्सन चाहिँ तपाईँहरूको अप्सन डी रहेको छ। नमिल्ने अप्सन चाहिँ अप्सन डी, जुन महिना चाहिँ नमिल्ने अप्सन रहेको छ। त्यस्तै अर्को प्रश्नको छलफल गरौँ। समूहमा नमिल्ने पत्ता लगाउनुहोस् भनिएको छ। अप्सन ए इतिहास विलियम हार्वे, अप्सन बी ज्यामिति युक्लिड, अप्सन सी औषधि विज्ञान हिप्पोक्रेटस र अप्सन डी मनोविज्ञान फ्राइड। र यसमा हामीहरूले अप्सनहरू पत्ता लगाउँदा नमिल्दो वर्डहरू पत्ता लगाउने बेला चाहिँ यसमा यिनीहरूको सम्बन्धको बारेमा हामीले पत्ता लगाउनु पर्ने हुन्छ। जस्तै मनोविज्ञानको फ्राइडसँग कुनै न कुनै सम्बन्ध रहेको छ, त्यस्तै बाँकी जति पनि दिएको छ तिनीहरूको कुनै न कुनै सम्बन्ध एकअर्कासँग रहेको हुन्छ र एउटा अप्सन यस्तो हुन्छ जसमा चाहिँ गलत अप्सन राखिएको हुन्छ। र त्यसको लागि चाहिँ सर्वप्रथम हामीहरूले यी कुराहरूको अध्ययन गरेको हुनुपर्छ, किनकि यदि हामीले बिना अध्ययन हामी यस्ता प्रश्नहरू मिलाउन सक्दैनौँ। यदि गणितीय क्रियाहरू हुन्थ्यो भने हामी जोडेर घटाएर गुणन गरेर भाग गरेर कुनै पनि तरिकाले मिलाउन सक्थ्यौँ, तर यसमा के हुन्छ भन्दा यदि हामी अध्ययन छैन भने हामीले यी प्रश्नहरू मिलाउन गाह्रो हुन्छ। त्यसकारण हामीले यस्ता प्रश्न चाहिँ अध्ययन गर्न जरुरी देखिन्छ। र यस प्रश्नमा के राखिएको छ भन्दा मनोविज्ञानको पिता फ्राइडलाई चिनिन्छ, त्यस्तै औषधि विज्ञानको पिता हिप्पोक्रेटस, ज्यामितिका पिता युक्लिड, तर इतिहासको पिता चाहिँ विलियम हार्वे होइनन्। इतिहासको पिता चाहिँ हेरोडोटस हुन्। त्यस कारणले चाहिँ यसमा चाहिँ नमिल्ने अप्सन चाहिँ अप्सन ए रहेको छ, जसलाई इतिहासको पिता भनेर विलियम हार्वे भनिएको छ। इतिहासको पिता चाहिँ हेरोडोटस हुन् र विलियम हार्वे चाहिँ मानव मुटुसँग सम्बन्धित व्यक्ति हुन्। त्यस कारणले चाहिँ नमिल्ने अप्सन चाहिँ अप्सन ए रहेको छ। त्यस्तै अर्को प्रश्न छलफल गरौँ। समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। दमाहा, ट्याम्को, सारङ्गी, नरसिंहा। पक्कै पनि यस प्रश्नमा चाहिँ खासै मैले त्यति लजिकहरू हजुरलाई दिनु परेन। यसमा चाहिँ दमाहा, त्यस्तै ट्याम्को र त्यस्तै जुन नरसिंहा रहेको छ यो तीनवटा कुरा चाहिँ जुन पञ्चेबाजा रहेको छ ती पञ्चेबाजामा पर्दछन् भने जुन यो सारङ्गी रहेको छ यो चाहिँ पञ्चेबाजा अन्तर्गत नपर्ने भएकाले चाहिँ गलत अप्सन चाहिँ अप्सन सी रहेको छ। त्यस्तै अर्को प्रश्न, समूहमा नमिल्ने पत्ता लगाउनुहोस् भनिएको छ। अप्सन ए दौडनु, अप्सन बी हिँड्नु, अप्सन सी सोच्नु, अप्सन डी उफ्रनु, अप्सन ई पौडनु। र यो प्रश्न पनि लगभग 99% सरहरूले मिलाइसक्नु भएको छ होला भन्ने म आशा गर्दछु। यो पनि शरीर लगभग प्रश्न सजिलै रहेको छ। यसमा चाहिँ एउटा अप्सन गलत रहेको छ, पक्कै हजुरले मिलाइसक्नुभयो। यसको सही गलत अप्सन चाहिँ अप्सन सी चाहिँ गलत अप्सन रहेको छ। र यो गलत अप्सन किन भयो भन्नुहुन्छ भने बाँकी option A, option B, option D र अप्सन ई चाहिँ के हुन् त भन्दा यिनीहरू फिजिकल अर्थात् शारीरिक क्रिया हुन्। दौडिनु, हिँड्नु, उफ्रनु र पौडनु चाहिँ यिनीहरू शारीरिक क्रियाहरू हुन् भने सोच्नु भनेको चाहिँ एउटा दिमागी क्रिया हो, जसले चाहिँ सोच्नलाई हामी दिमाग मात्रै युज गर्छौँ भने बाँकी दौडन, हिँड्न, उफ्रन र पौडन चाहिँ हाम्रो शरीरको क्रियाहरू तथा शारीरिक क्रियाहरू हुने भएकाले नमिल्ने अप्सन चाहिँ अप्सन सी रहेको छ।
त्यस्तै अर्को प्रश्न, समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। अप्सन क एच, अप्सन ख क्यू, अप्सन ग टी, अप्सन घ जेड। चारवटा अप्सन मध्ये कुनै एउटा अप्सन मिल्दैन। अब हामीहरूले यी चारवटाबाट एउटा नमिल्दो अप्सन चाहिँ छान्नुपर्ने हुन्छ। र यसमा तपाईहरुले आफ्नो कपी कलम लिएर पक्कै पनि समाधान गर्ने कोसिस गर्नुहोला। र यसमा हामीहरूले अब यिनीहरूको प्लेस भ्यालु के छ, यिनीहरूको अल्फाबेटिकल भ्यालु के छ, यिनीहरूको ग्याप के छ भन्ने कुरा हामीले जान्न जरुरी हुन्छ। त्यस्तै भोवेल कन्सोनेन्ट छ कि, यी कुराहरू पनि हामीले जान्न जरुरी हुन्छ। सर्वप्रथम भोवेल कन्सोनेन्ट हेरौँ। यसमा भोवेल साउन्ड कुनै पनि छैन, त्यसकारण हामीले त्यता अब हामी नजाउँ। सबै साउन्ड कन्सोनेन्ट भएको कारणले त्यो टिरी चाहिँ यहाँ लागू भएन। अब यिनीहरूको अल्फाबेटिकल भ्यालु के छ त त्यो हेरौँ एकचोटि। अल्फाबेटिकल भ्यालु एचको अल्फाबेटिकल भ्यालु 8 हो, क्यूको अल्फाबेटिकल भ्यालु कति 17, टीको अल्फाबेटिकल भ्यालु 20 र जेडको अल्फाबेटिकल भ्यालु 26। अब चारैवटाको हामीले अल्फाबेटिकल भ्यालु थाहा पायौँ। अब अल्फाबेटिकल भ्यालु थाहा पाइसके पछाडि अब यी चारवटा अल्फाबेटिकल भ्यालुमा के चाहिँ फरक छ भन्ने कुरा पनि हामीले जान्नु पर्यो। एकचोटि हेर्नुहोस् त के फरक छ चारवटामा, पक्कै पनि हजुरहरूले थाहा पाइसक्नुभयो होला। जसमा चाहिँ अप्सन बी चाहिँ यो फरक रहेको छ, नमिल्दो रहेको छ। र यसको कारण के छ भन्नुहुन्छ भने एचको अल्फाबेटिकल भ्यालु 8 हो, 8 चाहिँ एउटा जोड सङ्ख्या हो, भाग जाने सङ्ख्या हो। अप्सन ग टीमा हेर्नुहोस् त 20 पनि एउटा भाग जाने सङ्ख्या हो। र अप्सन जेड घमा जेड छ, जेड पनि 26 के हो, जोड सङ्ख्या अर्थात् भाग जाने सङ्ख्या हो। तर अप्सन ख को क्यूको जुन अल्फाबेटिकल भ्यालु रहेको छ त्यो चाहिँ के हो भन्दा भाग जाने सङ्ख्या होइन, यो चाहिँ के हो, प्राइम नम्बर हो। प्राइम नम्बर भएको कारणले चाहिँ नमिल्दो अप्सन चाहिँ अप्सन ख रहेको छ। त्यस्तै अर्को प्रश्न हेरौँ, समूहमा नमिल्ने पत्ता लगाउनु पर्नेछ। अप्सन कमा रहेको छ डिई, अप्सन खमा पिक्यू, अप्सन गमा टियु, अप्सन घमा एमओ र अप्सन ङमा चाहिँ एफजी दिएको छ। अब यसमा पनि तपाईहरुले त्यही लोजिक लाउनु पर्ने हुन्छ, त्यही 5-7वटा लोजिक मध्ये एउटा लोजिक यहाँ लाउनु पर्ने हुन्छ। यिनीहरूको अल्फाबेटिकल भ्यालु, यिनीहरूको प्लेस भ्यालु, भोवेल कन्सोनेन्ट, यिनीहरूको जुन वर्डको भ्यालु, यी सबै कुराहरू हजुरहरूले यसमा पत्ता लगाउनु पर्ने हुन्छ। सर्वप्रथम त हामीले यसलाई कसरी राखेको छ भन्ने कुरा हामीले बुझ्नु पर्यो, हैन। डी राखेको छ, डी पछि के आएको छ, ई आएको छ, हैन। डी पछि के आएको छ, ई आएको छ, डी पछि ई आएको छ, यसमा क्रमैसँग आएको छ। त्यस्तै पी पछि क्यू आएको छ, पी पछि क्यू आउनुपर्ने, यो पनि आएको छ। गमा चाहिँ टी पछि यु आउनुपर्ने, यो पनि आएको छ। एममा घमा चाहिँ एम पछि ओ आएको छ र ङमा चाहिँ एफ पछि जी आएको छ। अब पाँचैवटा अप्सन हामीले हेर्दा यसमा हामीले केही कमन कुराहरू पायौँ। जस्तै अप्सन कमा डी पछि ई आयो, कमन कुरा रह्यो, डी पछि स्वतः आउँछ, यो एउटा कमन कुरा रह्यो, एउटा कमन कुरा यो रह्यो। पी पछि क्यू आयो, अप्सन क्यूमा खमा पनि यो पनि कसँग कमन अप्सन रह्यो। अप्सन गमा टी पछाडि यु आउनु आयो, यो पनि माथिको तिनवटैसँग कमन भयो। अप्सन घमा एम पछि एन आउनुपर्ने तर ओ आयो, यसमा चाहिँ अलि यो फरक भयो। र अप्सन ङमा चाहिँ एफ पछि जी आउनु पर्यो, यो पनि कमन भयो। तर अप्सन घमा चाहिँ एक स्टेप छोडेर अक्षर अगाडि बढेको छ। सोही अनुसार बाँकी चारवटा अप्सन कमन देखियो, तर अप्सन घ चाहिँ ती चारवटा अप्सनसँग मिलेन भने तसर्थ स्वत नमिल्ने अप्सन चाहिँ के रहेछ भन्दा अप्सन घ रहेछ। त्यस्तै अर्को प्रश्न छलफल गरौँ, समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। अप्सन एमा एबिटी, अप्सन खमा चाहिँ सिइएन, अप्सन गमा टिओएस र अप्सन घमा एएलओ। अब यी कुराहरूमा चाहिँ पनि हजुरहरूले विभिन्न लजिकहरू लाउनु पर्ने हुन्छ। अब यसमा पनि हामीले अल्फाबेटिकल भ्यालु हेर्नु पर्यो, त्यस्तै अल्फाबेटिकल यिनीहरूको प्लेस ग्याप हेर्नु पर्यो। त्यस्तै यिनीहरू तिनवटाबाट जुन तिन तिनवटा जुन अल्फाबेटिकल रहेका छन् यिनीहरूबाट कुनै एउटा अर्थपूर्ण शब्द पो बन्छ कि, तिनवटाबाट बन्ने र एउटाबाट नबन्ने पो हो कि, त्यो पनि हेर्नु पर्यो। यिनीहरूको बढ्दो क्रम छ कि घट्दो क्रम छ कि, या समान अङ्कले बढ्दै राखिएको छ या असमान अङ्कले बढेको छ या असमान अङ्कले घटेको छ, ती कुराहरू हामीले यहाँ लोजिकहरू लाउनु पर्ने हुन्छ।
अब हेरौँ हामी यहाँ सर्वप्रथम प्लेस भ्यालु हेर्ने हो भने चाहिँ मिल्दैन। हेर्नुहोस् है त, ए आयो, ए पछि बी आयो, बी पछि सिधा के आयो? टी आयो। तर अर्को अप्सन खमा हेर्नुहोस् त, सी पछि ई आयो, त्यस पछाडि एन आयो। अब हामीले यसलाई अल्फाबेटिकल भ्यालु र प्लेस भ्यालुको अनुसार मिल्दैन। अब यिनीहरूको बढ्दो तथा घट्दो क्रम हेरौँ है त। अप्सन कमा ए पछि बी आयो, बी पछि टी आयो, यो बढ्दो क्रममा छ। भलै यसमा बढ्ने क्रम कुनै निश्चित छैन हैन, कहीँ एकले बढेको छ त कहीँ धेरैले पनि बढेको छ। यसमा बढ्दो क्रम निश्चित छैन, तर चाहिँ क्रम के छ? बढ्दो क्रम छ। अब अप्सन खमा हेरौँ त, सी पछि ई, ई पछि एन, यसमा पनि क्रम चाहिँ बढ्दो क्रम नै छ। त्यस पछाडि अप्सन गमा हेर्नु त, टी, टी पछाडि ओ, ओ पछाडि एस, यसमा चाहिँ बढ्दो क्रम पनि छैन र घट्दो क्रम पनि छैन। यसलाई हामी अहिले गलत मानौँ। त्यस पछाडि घमा हेरौँ त, ए पछि एल, एल पछि ओ, यसमा पनि के छ? बढ्दो क्रममा छ है, बढ्दो क्रममा छ। भले यसमा जुन स्टेप वाइज बढ्दो क्रम छैन, समान स्टेपले बढेको त छैन, तर पनि तिनवटै अप्सनमा के छ? जुन अल्फाबेटिकल अर्डरहरू बढ्दो क्रममा छ भने अप्सन गमा चाहिँ बढ्दो क्रम छैन, त्यस कारणले चाहिँ अप्सन ग चाहिँ गलत अप्सन रहेको छ। त्यस्तै अर्को प्रश्न हेरौँ, समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। अप्सन कमा ACDE, option खमा चाहिँ FHIJ, option गमा चाहिँ KMNO र अप्सन घमा चाहिँ PQRS राखिएको छ। अब यसमा पनि हामीहरूले प्रश्नहरूलाई समाधान गर्दा यिनीहरूको अल्फाबेटिकल अर्डर, प्लेस भ्यालु लगायतका विभिन्न किसिमका त्यस्तै कन्सोनेन्ट, भोवेल यिनीहरूको कुराहरू हामीले यहाँ हेर्नुपर्नेछ। अब भोवेल कन्सोनेन्ट हेरौँ सर्वप्रथम। यसमा पहिलोमा चाहिँ ए भोवेल IOU दुईवटा भोवेल राखिएको छ। अप्सन खमा चाहिँ एउटा भोवेल राखिएको छ, अप्सन गमा चाहिँ एउटा भोवेल राखिएको छ र अप्सन घमा चाहिँ कुनै भोवेल छैन। यो छ्यासमिस भयो, भोवेल कन्सोनेन्ट हामी यसलाई मिलेन भने अब यिनीहरूको प्लेस भ्यालु हेरौँ, ग्याप हेरौँ है त। अप्सन कमा चाहिँ ए पछाडि बी आउनु पर्थ्यो तर सी आएको छ, यसमा +2 गरिएको छ। अप्सन खमा पनि एफ पछि जी आउने ठाउँमा एच आएको छ, +2 गरिएको छ। अप्सन गमा पनि के पछि एल आउने ठाउँमा एम आएको छ, यसमा पनि +2 गरिएको छ भने अप्सन घमा पी पछाडि क्यू +1 मात्रै गरिएको छ। सोही अनुसार यी चारवटा अप्सन मध्ये चाहिँ नमिल्ने अप्सन चाहिँ अप्सन घ रहेको छ, किनकि बाँकी तिनवटामा अगाडिको दुईवटा अक्षरको जुन ग्याप रहेको छ त्यो +2 गर्दै गइएको छ भने अप्सन घमा चाहिँ +1 मात्रै रहेको छ। आजको अन्तिम प्रश्न छलफल गरौँ। लगभग 10वटा प्रश्न लिएर आएका थियौँ हामीले। यसमा पनि समूहमा नमिल्ने पत्ता लगाउनु पर्नेछ। अप्सनहरू अप्सन कमा रहेको छ ABCD, खमा EFGH, ग IJKL, घ MNOP। अब हामीहरूले यसमा कसरी पत्ता लगाउने त? अब यसमा अल्फाबेटिकल भ्यालु, प्लेस भ्यालु कुनै पनि छैन। सबैमा हेर्नुहोस् त ABCD EFGH IJKL MNOP राखिएको छ। यसरी अब मिलेन। अब हामीले यसमा भोवेल कन्सोनेन्टको बारेमा हेरौँ। पहिलोमा एउटा भोवेल रहेको छ, दोस्रोमा पनि एउटा भोवेल रहेको छ, तेस्रोमा पनि एउटा र चौथोमा पनि एउटा एउटा भोवेल रहेको छ। यसरी पनि हामीले यो ट्रिक लागेन। अब हामीले यसबाट कुनै अर्थ पनि बन्दैन। अब हामीले एउटा यस्तो लोजिक लाग्छ यसमा, हजुरहरूले पक्कै पनि यहाँ विचार गर्नुभयो होला। पहिलोमा हेर्नुहोस् त ABCD जुन राखिएको छ, पहिलो ए र लास्टको अक्षर डी यो क्यापिटल रहेको छ भने बिचको दुईवटा अक्षर के रहेको छ? स्मल रहेको छ। त्यस्तै अप्सन खमा पहिलो स्मल रहेको छ र दोस्रो पछाडिको दुईटा चाहिँ के रहेको छ? क्यापिटल रहेको छ। यो चाहिँ अप्सन क भन्दा फरक भयो। त्यस्तै अप्सन गमा हेर्नुहोस् त, पहिलो र लास्ट यसमा पनि क्यापिटल रहेको छ र बिचको स्मल रहेको छ। यो र अप्सन क सिमिलर भयो। त्यस्तै घमा पनि पहिलो र अन्तिम क्यापिटल र बिचको दोस्रो दुईवटा चाहिँ स्मल रहेको छ, यो पनि सिमिलर भयो। अप्सन क, ग र घ चाहिँ सिमिलर भएन। अप्सन क, ग र घ चाहिँ के भए? सेम भए भने अप्सन ख को चाहिँ के रहेछ? फरक अप्सन भयो। किन? यसमा चाहिँ अगाडि दुईवटा स्मल राखिएको छ र पछाडि दुईवटा क्यापिटल राखिएको छ भने बाँकीमा बिचमा दुईवटा स्मल र अगाडि र पछाडि क्यापिटल अल्फाबेट राखिएको कारणले यसमा नमिल्ने अप्सन चाहिँ अप्सन ख रहेको छ।
साथीहरू, आजको क्लास यति नै। आज हामीले भर्बल क्लासिफिकेसन अन्तर्गतबाट के कस्ता प्रश्नहरू हजुरहरूलाई सोध्न सक्छ र ती प्रश्नहरूको कसरी समाधान गर्ने भन्ने बारेमा जानकारी दियौँ र भिडियोमा कुनै कुनै ठाउँमा अलि बढी केरमेर भएको जस्तो यदि यहाँहरूलाई महसुस भएको छ भने हामीलाई कमेन्ट गर्नुहोला। थोरै पेनको समस्याले गर्दा त्यस्तो भयो, हामीहरूले हजुरलाई बुझाउने कोसिस गर्दा। बाँकी यसको अर्को च्याप्टर जहाँ चाहिँ हामी नम्बर र जुन फिगरहरू रहेको छ तिनीहरूमा कसरी फरक छुट्याउने भन्ने बारेमा अर्को क्लास लिएर आउनेछौँ। यदि यहाँलाई आजको भिडियो प्रभावकारी लाग्यो भने च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला र अन्य साथीहरूलाई पनि यो भिडियो पुग्नुपर्छ भन्ने मनसाय छ भने पक्कै पनि सेयर गरिदिनु होला। भन्दै आजको भिडियोबाट हामी बिदा चाहन्छौँ। अन्य तयारीमूलक सामग्री लिएर फेरि पनि अर्को भिडियोमा उपस्थित हुनेछौँ। तबसम्मलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।